मेरा प्यारा टिकटक मित्रजनहरूलाई यहाँ मैले चाहिँ के गर्न खोज्दैछु भने नि, अब तपाईँको यो म एक्लै छु कि आज, अनि मैले खानाको लागि चाहिँ यो मेरो अङ्खोरामा चाहिँ म एक्लैलाई यसमा चामल धोएर तयार बनाइसकेको छु होइन। अनि बिहानभरि लाएर यो मसला पनि पिने मिक्सचरमा। अनि त्यसपछि मैले यहाँ तेल बसालेको छु। अब यहाँ मेथी कालो भइसकेको छ है। अनि यहाँ मैले के के गरेँ भन्दाखेरि यो घिउसिमी मेरो आफ्नै बारीको, आलु पनि मेरो आफ्नै बारीको, खोर्सानी पनि आफ्नै बारीको र टमाटर पनि आफ्नै बारीको, यी सबैलाई मैले तयार बनाइसकेको छु भने यो मासको दाल पनि मैले धोएर रेडी बनाइसकेको छु भने चामल धोएको चौलानी यसमा राख्नको लागि मैले यहाँ तयार बनाएर राखेको छु। अब हेर्दै जानु है म के के गर्छु है। खाना बनाएर खानको लागि कति अल्छी हो भन्नु होला, सजिलो छिटो मिठो र ग्यास पनि बचत हुने है त। अब यसलाई म झैँ गर्छु ल। ल एकैचोटि हाल्दा केही फरक पर्दैन है। अब यसलाई एकछिनसम्म चलाउने, हेर्दै जानु है। यसरी मजाले यसरी चलाउने है। आगोलाई ठिक्क मिडियम हिट बनाउने, धेरै कडा पनि नबनाउने, डढ्यो भने फेरि मिठो हुँदैन है। यसरी गर्ने है। यसलाई अब मैले के के गर्छु भन्दाखेरि के के हाल्छु भने नि, थोरै मसला एड गर्छु है। मैले पिनिराखेको बिहानभरि पिने मसला, धेरै पनि नराख्ने फेरि अलिक मिठो हुँदैन, ग्यास्ट्रिक पनि हुन्छ। धनियाँ र जिराको मसला खान्छु म चाहिँ, धेरै हाल्दिनँ ल, गाह्रो छ नि त। भिडियो खिचिदिने मान्छे हुनुहुन्न, म एक्लैले खिच्नुपर्छ। अब यसलाई अलि बेर यसलाई भुटेपछि अनि यो अलि लेदो लेदो भइसकेपछि अनि मासको दाल हाल्ने। हेर्नु है, अहिले हाल्यो नि हुन त हुन्छ, तैपनि हाले पनि फरक त नपर्ला। अब मैले मासको दाल राखेँ है त। भिडियो खिचिदिने मान्छे हुनुहुन्न नि त, गाह्रो छ नि। यसरी है। तपाईँहरू पनि एक्लै हुनुहुन्छ अनि पकाउनलाई धेरै झ्याउ लाग्छ भने समयको पनि बचत हुन्छ, मिठो पनि हुन्छ के। यसलाई सब्जीहरू नै चाहिँदैन। यसरी गर्ने, आगोलाई मिडियम पार्ने, यसरी ठिक्क गर्ने है। अब मैले यहाँ बेसार राखेँ, खोर्सानी राखेँ, अब नुन राख्छु, स्वाद अनुसार नुन राख्ने हो। स्वाद अनुसार नुन राख्छु। चम्चा कता परेछ, भिडियो पनि बनाउनु पर्यो, गाह्रो पो छ त हौ होइन। अब हेर्दै जानु है, भिडियो थोरै लामो भए पनि तपाईँहरूलाई एकदमै काम लाग्छ ल। अब लगभग लगभग यो लेदो भयो होइन, पाक्यो भन्दा पनि हुन्छ। अब यो अघि तयार बनाएर राखेको चौलानी यहाँ राखेँ, यसले त अलिक पुगेन मलाई है। अब यहाँ पानी पनि थोरै राख्नुपर्ने अवस्था, गाह्रो पो छ त, एउटै हातले भिडियो बनाउनु पर्छ। ल के गर्ने हो, के गर्ने, गाह्रो छ। ल अब यो ठ्याक्क आगोलाई अब फुल बनाए हुन्छ होइन, पानी अझै पुग्दैन है क्या। ल यसरी गरेर टक्क यसलाई यहाँ हेर्नु है, सफा छ नि, फेरि फोहोर छैन, हेर्नु है। ट्याक्क यसरी हाल्ने। ए अब यो खाना पनि पाक्छ, दाल सब्जी पनि पाक्छ है। ल हेर्नु है यहाँ अब ट्याक्क यसरी बिर्को लगाइदिने, हात पोलो मेरो। ल अब पाक्छ, हेर्नुहोस् है त। ल यसरी पकाउनु एक्लै हुँदाखेरि, धेरैजना हुँदाखेरि चाहिँ मिल्दैन, तर एक्लै हुँदाखेरि चाहिँ एकदम गजबको तरिका छ। ल।